नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला स्विट नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र म छु युवराज शर्मा। दर्शकवृन्द, तपाईँहरूलाई देशका विभिन्न ठाउँमा गएर विभिन्न खालका खबरहरू दिने सन्दर्भमा हामीले आजभन्दा एक वर्ष पहिला हेटौँडाकी सुष्मिता केसीको बारेमा तपाईँहरूलाई रिपोर्टिङ गरेका थियौँ र त्यसैको फलोअप स्वरूप आज हामी हेटौँडा जिल्ला अदालत परिसरमा छौँ दर्शकवृन्द। र झन्डै एक वर्षभन्दा बढी भइसक्यो आफ्नै ससुरा र नन्दबाट प्रहार भएर विवश रूपमा हत्या भएकी सुष्मिता केसीको बारेमा र उनको हत्यामा संलग्न रहेका भनिएका ज्वाइँ चाहिँ जो फरार हुनुहुन्थ्यो उहाँलाई चाहिँ हिजो चाहिँ अदालत सामु पेस गरिएको छ र आज चाहिँ यहाँ अदालतमा पेस गरेर सार्वजनिक गर्ने कार्यक्रम पनि छ। र तपाईँहरूले मेरो पृष्ठभूमिमा देख्नुभयो होला विभिन्न लेडिजहरू हुनुहुन्छ जो चाहिँ एउटै ड्रेसमा सजिनु भएको छ। मेची महाकाली बुहारी संयुक्त आवास संस्थाबाट हुनुहुन्छ उहाँहरू चाहिँ, जुन संस्थाले यो घटनालाई सुरुदेखि बुहारीको आवाज भएर बोल्नुपर्छ, बुहारीहरूलाई परेका अन्यायका विरुद्धमा हामी बोल्नुपर्छ, हामी बुहारी नै जुटेर बुहारीको लागि केही गरेनौँ भने हामी कहिलेसम्म पछि पर्ने त भनेर सुरु गरेको यो संस्थाले सुरुको चरणमा नै सुष्मिता हत्या प्रकरणमा संलग्न भएर आजको दिनसम्म आइरहँदाखेरि पनि सुष्मिता केसीको बारेमा विभिन्न कानुनी सहायताहरू गर्दै आउनुभएको थियो। र आज मसँग कुरा गर्नको लागि यहीँबाट केही सदस्यहरू हुनुहुन्छ, म उहाँहरूसँग कुरा गर्न चाहन्छु। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो कविता खरेल थापा, म यहाँ जिल्ला संयोजक मेची महाकाली बुहारी संयुक्त आवास।
जिल्ला संयोजक। र म्याम, आज हामी यहाँ हेटौँडाको जिल्ला अदालतमा छौँ, के को लागि हो आज?
आज अरुण भन्ने सुस्मिताको नन्दको बुढा भनौँ न, भिनाजु हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ हिजो हाजिर पेशी उसमा हाजिर हुनुभएको छ।
हजुर
अब हामीले सुस्मिताको सुरुदेखि नै केस हेरेको भएर आज चाहिँ अब केही हुन्छ कि यहाँनिर न दबाबमा केही हुन्छ कि भनेर हामी चाहिँ यहाँ यसो फलोअप गर्न आइरहेको छौँ।
हजुर। ए भनेपछि हिजो उहाँ पेस हुनुभयो र आज चाहिँ यहाँ अदालतमा इजलास छ र ए भइरहँदाखेरि पनि सुरुदेखि नै हेरेको, बिचमा छोड्दाखेरि फेरि केही हुने हो कि भन्ने उसले चाहिँ आज सम्पूर्ण महिलाहरू चाहिँ उपस्थित हुनुभएको छ।
हजुर, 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 हजुर।
हाम्रो उद्देश्य त हाम्रो 76 जिल्लामा जुनसुकै चेलीलाई पनि यस्तो खालको समस्या पर्यो, यस्तो खालको हत्या भयो अथवा रेपहरू भयो अथवा ऊमाथि विभिन्न प्रकारका अरू पनि हिंसाहरू हुन्छन्, त्यो खालको हिंसा भयो भने हामी आफ्नै कपिलवस्तुको चेली पर्यो भने मात्रै मात्रै त्यहाँनिर नभएर हामी जहाँ पनि पुग्छौँ।
हजुर हजुर
किनभने पर हाम्रो अभियान हो। हाम्रो अभियान भनेको हामी एउटा नारी, हामी एउटा महिला भएको नाताले हाम्रो अभियान के हुन्छ भने पर प्रत्येक नारी, प्रत्येक महिला स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ।
हजुर
उसले यो समाजमा उसको हक र अधिकार, उसको आफ्नो स्वाभिमानलाई उठाएर ऊ हिँड्न पाउने अधिकार हो र ऊ हिँड्न पर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यतालाई आधार मानेर हामी हिँड्छौँ। र रह्यो सुस्मिताको कुरा, एक वर्ष अगाडि घटेको थियो र त्यो बिचमा अरू परिवारहरूलाई समातिएको थियो, आमालाई सायद छोडियो। पछि यहाँनिर एक अझै विशेष व्यक्ति भनेर उहाँको त्यो नन्दको श्रीमान हुनुहुन्थ्यो, उहाँ अहिलेसम्म फरार हुनुहुन्थ्यो र मेन योजनाकार त्यहाँनिरको सबै प्लान गराउने नै उहाँ भन्ने जुन एउटा बाहिर मेसेज आएको थियो, त्यसले गर्दा उहाँलाई समात्नका लागि यो प्रहरी प्रशासनले जुन एउटा सहयोग गर्नुभएको थियो, गरिराख्नु भएको थियो, तर अझै प्राप्त भएको थिएन। तर जहिलेसुकै एउटा कुरा के छ भने जहाँ पनि जहिले पनि सत्यको जित हुन्छ भन्ने धैर्यता गर्नुपर्छ, सत्यको जित हुन्छ भन्ने जुन एउटा हाम्रो छ नि पहिल्यैदेखि आएको एउटा वचन, त्यो त्यस्तै उहाँ स्वयं आएर अहिले के भयो भने अन्तिममा आफै आत्मसमर्पण गर्नुभएको छ। अदालतमा आएर हो मैले गलत गरेको हो, मैले हिंसा गरेको हो, हामीले अपराध गऱ्यौँ, हामी अपराधी हौँ, हामीलाई कारवाही होस् भन्ने तरिकाले उहाँ आएर आत्मसमर्पण गरिसकेपछि अदालतले आज यहाँ ल्याउने भन्ने कुरा भएर हामी कपिलवस्तु आएको। किनभने धेरै चेलीहरू मारिएका छन्, धेरै चेलीहरू थिचिएका छन्, अहिलेसम्म कुनै पनि चेलीहरूले त्यति साह्रो न्याय पाएको छैन। जस्तै धेरै छन्, निर्मला पन्तका कुरा छन्, पश्चिमका कुरा छन्, करुणाका कुरा छन्, धेरै चेलीहरूका नामै अनगिन्ती भइसक्यो, हामीलाई त गन्न पनि अब गाह्रो हुन लाग्यो, त्यस्ता चेलीहरू छन्। त्यसकारण कतै फेरि यहाँ पनि केही हुन्छ कि भन्ने एउटा हामीलाई त्यो खालको डर र शङ्काले अहिले पनि कुतकुताइरहेको हुनाले हामी यहाँनिर आएर खबरदारी गर्नका लागि हामी अदालतको अगाडि बसेका छौँ। अदालतले न्यायपूर्ण तरिकाले सुस्मिताले न्याय पाउनुपर्छ। यदि होइन भने पार यही अदालतको अगाडिबाट हामी आज यति 100जना महिला छौँ, नारी छौँ, हामी मेची महाकाली संयुक्त आवासका सम्पूर्ण हामी दिदीबहिनीहरू छन्, पर भोलि 100को ठाउँमा हजार, हजारको ठाउँमा 10,000 र 20,000 पनि हामीले जुटाउन सक्छौँ। यदि हामीले भने अनुसारको न्याय भएन भने पर हामी त्यही खबरदारीको लागि मात्रै आज यहाँ उपस्थित भएका थियौँ।
यतापट्टि सुस्मिताको न्यायको निम्ति हुनुहुन्छ र यतापट्टिबाट चाहिँ न्याय गर भन्दै।
र म्याम, हजुरहरूको संस्था महिलाहरू बुहारी तथा महिलाहरू अन्यायमा बलात्कृत हुँदा मारिँदाखेरि न्यायको लागि सधैँ अग्रपन्क्तिमा लगेर काम गरिरहनु भएको थियो र यो सुष्मिता केसी प्रकरणमा चाहिँ अलिकति बढी भावनात्मक रूपमा पनि जोडिनु भएको छ, किन होला?
अब यस्तो छ, हामीले भावनात्मक रूपमा रूपन्देहीकी चेली हाम्रो बुहारी भएर जब हेटौँडामा भित्रिए र उनी बुहारीकै अवस्थामा उनलाई चाहिँ हत्या गरिएर मारियो र हाम्रा यहाँका बुहारीहरू पहिलो आवाज बुलन्द गर्दै यसको लिड गर्दै रोडमा आउनुभयो, दबाब दिनुभयो, विभिन्न जुलुसहरू समारोह गर्नुभयो। हामीले लिड गरिरहँदा विभिन्न राजनीतिक दलकाले पनि हामीलाई समर्थन गर्नुभयो, विभिन्न महिला सञ्जालहरूले हामीलाई समर्थन गर्दै जानुभयो र आजका मितिसम्म पनि गर्दै हुनुहुन्छ। र हामीलाई आशा पनि के थियो भन्दाखेरि यो हाम्रो जुन अदालतले चाहिँ निर्दोषलाई सजाय नहोस्, हाम्रो पनि मान्यता त्यही नै हुन्छ र दोषीले उन्मुक्तिको कदापि नपाओस् भन्ने हाम्रो जुन मान्यता छ त्यही अनुरूप नै हामीले खबरदारीहरू गरिरहेको अवस्था छ। र आज सुस्मिताको जुन मम्मी हुनुहुन्छ उहाँलाई हामीले सहजीकरण गरिदिनको लागि, किन भन्दा हामीसँग उहाँले चाहिँ हामीलाई सहजीकरण गरिदिनु पर्यो, मेरो छोरीको हत्या भयो भन्दाखेरि हामी चुप लागेर बस्न सक्ने अवस्था थिएन र हामीले उहाँलाई सहजीकरण गर्दै उहाँलाई साथमा साथ, हातमा हात, काँधमा काँध दिँदै आजका मितिसम्म आइपुगेका छौँ। र अपराधीहरूलाई अहिले थुनामा राखिएको छ र आजीवन जेल सजाय जुन अपराधी हो त्यसले चाहिँ पाउनुपर्छ र भोलि यो समाजले चाहिँ के हेर्नुपर्छ, साँच्चै नै अपराधीले चाहिँ सजाय पाउँदो रहेछ भन्ने कुरो एउटा सन्देश समाजमा जाओस्। अरुण कार्की, मैले पनि हिजो अस्ति कुनै मिडियामा भनेको थिएँ, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने आउनुहोस्, तपाईँले आफ्नो धारणाहरू, किन भन्दा उहाँको पनि मानव अधिकार राइट्स हुन्छ, हामीले त्यसरी हेरिदिनु पर्ने हुन्छ। हामीले अपराधीलाई चाहिँ सपोर्ट गर्दाखेरि अपराधीले साँच्चै अपराध गरेको हो कि होइन भन्ने कुरो पनि हामीले नजरअन्दाज गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ उहाँले अब यथेष्ट प्रमाणहरू पेस गर्न सक्नु पर्यो, म निर्दोष छु भनेर उहाँले भन्नुहुन्छ भने होइन, हामीले यो सम्माननीय अदालतको फैसलालाई हामीले शिरोबदार गर्नुपर्ने हुन्छ नै, हामीले गर्छौँ नै पनि। तर यदि प्रमाणहरूले चाहिँ उहाँ दोषी देखिनुहुन्छ भने होइन, मलाई आशा र विश्वास के छ भने सम्माननीय अदालतले चाहिँ त्यो जुन प्रमाणहरू छन् होइन, उहाँले चाहिँ हेरेर त्यसको आधारमा फैसलाहरू गर्नुहुनेछ, न कि भोलिका दिनहरूमा चाहिँ अपराधी कुनै राजनीतिक दलको आडमा, कुनै पैसाको आडमा, कुनै बल र धम्कीको आडमा चाहिँ उन्मुक्ति नपाओस् भन्ने कुरा हामीले समाजमा सन्देश दिन चाहन्छौँ। नेपालमा बनेका कानुनहरू यथेष्ट छन्, तर पनि तिनीहरूलाई व्यवहारमा हामीले कार्यान्वयन गर्न सकिएको अवस्था छैन। कानुन बनेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गराओस् भन्ने हामीले मेची महाकाली बुहारी आवाजहरू गठन गरिरहेको अवस्था छ अहिले पनि। र यसको लिड गर्नुभएको छ हाम्रो एमु शर्मा सुब्बा, जो अहिले हाम्रो अमेरिकामा रहनुभएको छ। अमेरिका मात्रै होइन, हाम्रा देशमा विभिन्न सञ्जालहरू मार्फत हाम्रा विदेशका विभिन्न मुलुकहरूमा पनि हाम्रो यो सञ्जाल स्थापना भइसकेको छ। हामीलाई कसैले घचघच्याउन थाल्यो भने, छोइन थाल्यो भने र हामीसँग कसैले पङ्गा लिन थाल्यो भने हामी यहाँ देखिएका एउटा केही पनि होइनौँ। हामी हिजो पनि भनेका थियौँ र आज पनि भन्छौँ, केही पनि होइन। यिनीहरू शून्य हुन्। म के हुँ? म राधा सापकोटा केही पनि होइन, केही पनि होइन। राधा सापकोटालाई छोएर हेर्नुहोस् तपाईँले, केही हुनेवाला छैन। भोलि परेको खण्डमा चाहिँ हामीले राज्यलाई कानुनलाई हातमा लिन हामी विवश नभौँ, हामी लिँदा पनि लिँदैनौँ। हामी शान्तिपूर्ण र दबाब दिन्छौँ। हाम्रो आवाजले हामी कसैसँग कुस्ती खेलेर हामीले त्यो हातमा लिएर उसलाई सजाय दिएर मुकाबली गरेर हाम्रो त्यो सिद्धान्त होइन। हामीले राज्यले बनाएका कानुनहरू यथेष्ट रूपमा भरपुर प्रयोग गरिकन पीडितलाई न्याय दियोस् भन्ने नै हाम्रो मूल आवाज हो होइन। यसमा चाहिँ तपाईँ पत्रकार बन्धुहरूले पनि साथमा साथ दिनुभएको छ, सुरक्षाकर्मीहरूले साथमा हिजोका दिनहरूदेखि दिँदै आउनुभएको छ। न्याय मर्नु हुँदैन भन्ने कुरो हामीले न्याय मर्न नदिनका लागि आज यहाँ खबरदारी गरिरहेको अवस्था छ होइन। भनेपछि यहाँ म यहीँबाट के भन्न चाहन्छु भने तपाईँ कथम कदाचित कुनै राजनीतिक दल मेरो पकेटमा छ र राजनीतिक दलको आडमा मेरो फैसलाहरू हुन्छ भन्ने दिवा सपना नदेख्नुहोस्। हाम्रा यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, विभिन्न दलका साथीहरू यहाँ महिला महिला हो, नितान्त महिला हो भनेर हामीले चाहिँ त्यो एउटा छुट्टै हाम्रो इमेज हामीले समाजमा स्थापित गरिसकेका छौँ। र कहाँ अपराधी कसैको बाउ होइन, दाजु होइन, भाइ होइन, बुहारी होइन, ऊ केही पनि होइन, नितान्त अपराधी अपराधी नै हो, हामी यसरी घोषित गर्छौँ। र उहाँको आफन्तहरूले पनि अपराधीलाई अपराधी नै हो भन्नुभएको छ होइन। यसमा हामीले मुस्न पनि चाहँदैन, अपराधीको फलानु हो यो भनेर हामीले कसैलाई बिलिम लगाउन मिल्दैन र लगाउने होइन पनि, हामी त्यो भन्न चाहन्छौँ है। र त्यस पछाडि अब आज सम्भवतः यो फैसला हुँदैछ। हिजोका दिनदेखि त हामीले उठान गरेको विषय थियो सुस्मिताको न्याय पाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ, र आज सम्भवतः फैसला पनि त्यही अनुसार हुनेछ, हामीलाई विश्वास छ होइन। र यसले चाहिँ भोलि समाजमा चाहिँ फेरि अर्को सुस्मिताले जन्म लिन नपरोस्, न्याय नमरोस् भन्नको खातिर चाहिँ हामीले खबरदारी गरिरहेका छौँ। र यही सुस्मितालाई नै हामीले आवाज बनाउने हेटौँडाका पहिलो बुहारीहरू हुनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ।
लास्टमा एउटा
र हामीले अब धन्यवाद।
र म्याम म तपाईँलाई अझ एउटा प्रश्न, तपाईँहरूको केन्द्रीय अध्यक्ष हुनुहुन्छ यमु शर्माज्यू, जसले चाहिँ बुहारी हिंसालाई महिला हिंसाको रूपमा मात्र हेर्नु हुँदैन भन्नुहुन्छ, बलियोले कमजोरमाथि गरिने दमन हो र घरको एक महिलाले अर्को महिलालाई माथि गरिने पनि हुनसक्छ भनेर आमा महिला अधिकार कर्मी भन्दा फरक धारणा राख्नुहुन्छ। यसो त सुष्मिता हत्याकाण्डमा पनि सासू पनि आरोपित छन्, दुवै नन्द जेलमा छन्, यसबारे के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु।
अवश्य उहाँले भने जस्तै हामी उहाँको जुन हामीले मेची महाकाली संयुक्त बुहारी आवाजको मूलभूत सिद्धान्तलाई हामीले त्यसैमा टेकेका रहेका छौँ।
हजुर
एउटा महिलालाई न्याय गरिरहँदा अर्को महिलालाई अन्याय नहोस् भनेर हामीले महिलाको मात्रै हक छैनौँ, हामीले पुरुषका हकहरूमा पनि हामीले आवाजहरू उठाउँदै आइरहेका छौँ। पीडित भनेको पुरुष मात्रै पनि हुँदैन, महिला मात्रै पनि हुँदैन, बुहारी मात्रै हुँदैन। यसको यो बुहारी भनेको एउटा जीवनकालमा चाहिँ एकदम सङ्घर्षशील अवस्थाको भएको कारणले गर्दाखेरि बढी सङ्घर्ष गर्नुपर्ने र बढी समाजलाई सकारात्मक अथवा नकारात्मक डोर्याउन सक्ने क्षमता भनेको बुहारीको पिरियडमा हुने भएको कारणले गर्दा र सुस्मिता पनि एउटा बुहारीकै अवस्थामा आफ्ना आवाजहरू उनले चाहिँ यथेष्ट रूपमा पुर्याउन नसक्दाखेरि चाहिँ उनले अहिले आफ्नो मृत्युवरण गर्नु।
हजुर
सुस्मितालाई न्याय दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, न्याय मर्न दिँदैनौ, न्याय मर्न दिँदैनौ, दिँदैनौ, दिँदैनौ।
जिल्ला संयोजक हुनुहुन्छ है, सर्वप्रथम त अब तपाईँलाई बधाई पनि छ, एउटा उत्कृष्ट शाखाको पुरस्कृतबाट पुरस्कृत पनि हुनुभएको छ र तपाईँहरू पनि मेची महाकाली संस्थामा लागेर होइन माइती पक्षबाट जुन सुस्मिताको लागि आजसम्मको दिनसम्म लडिरहँदाखेरि अहिलेसम्म चाहिँ के कस्ता भएका छन् न्यायिक पक्षहरू अलिकति बताइदिनु।
हजुर हजुर नमस्कार। म हजुर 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 धन्यवाद। हजुर, न्यायिक पक्षहरू कस्तो भएको छ भने अब सुरुमा सुस्मिताको न्यायको लागि आवाज उठाएको नै मेची महाकाली बुहारी संयुक्त आवाज मकवानपुर शाखाले नै हो।
हजुर
त्यतिखेर चाहिँ म यसमा आबद्ध नभएको अवस्था थियो, जुन मैले यहाँ आएर उहाँहरूले गरेको देखेँ, त्यसपछि म यसमा आबद्ध भएँ र आजसम्म चाहिँ यस्तो बेला बेलामा समयहरू चेन्ज गरिराखियो कि जुन बहसको भनेर बोलाउँछ त्यो चेन्ज गरिराखेको थियो। लास्टमा आएर मैले के सुनेँ भने सुस्मिताको ममबाट एकदम सन्तोषजनक भइराखेछ भनेर लास्टमा लास्टको चाहिँ जुन बहस थियो नि त्यो म एकदमै सन्तोषजनक छ भन्ने सुनेको थिएँ।
हजुर हजुर
त्यसपछि मलाई अनि आशा जाग्यो, सायद हाम्रो छोरीले न्याय चाहिँ अवश्य पाउने भइन् भनेर। अनि हिजो आएर मैले सुनेँ कि अरुण कार्की पनि आत्मसमर्पण गर्यो अरे भनेर भन्दाखेरि अब उसको आज 10 बजे चाहिँ छेकथुन बहस भन्ने कुरा थियो, त्यसैले हामी पनि दबाबको लागि हामी जानुपर्छ भनेर आएका छौँ।
हजुर
त्यस्तो बिचमा चाहिँ थोरै आशा चाहिँ मरेको थियो, किनभने पटक पटक नि गर्दाखेरि होइन यो न्याय पक्ष नै फितलो त होइन, हाम्रो नानीले कतै न्याय नपाउने त होइन भन्ने हामीलाई एकदमै तनावमा थियो।
हजुर
तर अहिले आएर हेर्दाखेरि चाहिँ न्याय पाइन्छ कि भन्ने एउटा आश लिएर चाहिँ आएका छौँ।
हजुर।
हेरौँ आज अब बहसमा के हुन्छ। उनी अब आत्मसमर्पण नै गर्न आएका छन् भनेपछि सायद उनलाई पनि सजाय सायद तोकिन्छ होला भन्ने आश छ हामीलाई।
र तपाईँले जिल्ला के अरे जुन यो शाखाभरिकै उत्कृष्ट के अरे जुन पुरस्कार पनि पाउनुभयो र त्यसै नाताले तपाईँहरूको संस्थाको बारेमा पनि केही सोध्न चाहन्छु।
हजुर हजुर हजुर
र यो तपाईँहरूको संस्था भनेको चाहिँ बुहारीहरू जुन अहिले पछिल्लो समय मारिने क्रम बढ्दै गइरहेको छ, महिला हिंसाहरू बढ्दै गइरहँदाखेरि बुहारीहरूको नामबाट बनेको नेपालकै राष्ट्रिय स्तरकै पहिलो संस्था भएको हुनाले तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
हजुर हजुर। हामीले अब यसमा अब जहाँ घटनाहरू घटेछ त्यहाँ गएर हामीले विरोधको आवाजहरू चाहिँ एकदमै उठाइराखेका छौँ।
हजुर
सायद यो आवाजले चाहिँ अब पनि केही काम गर्छ कि भन्ने पनि हामीलाई आशा पनि छ।
हजुर
अहिले भर्खरै मात्रै मेरो माइती जिल्ला रूपन्देही, त्यहाँ पनि एउटा नारी मारिएकी छिन्, उसको निवेदन पनि हामी मेची महाकालीलाई नै आएको छ।
हजुर
अब लगतै हामी यहाँबाट गएपछि अनि त्यता त्यो प्रोसेसमा हामी लाग्दैछौँ र धेरै केसहरू हामीले भित्रभित्र मिलाएका छौँ।
हजुर
सबै केसहरू मिडियामा ल्याउनुपर्छ भन्ने पनि छैन।
हजुर।
अनि एकदमै हाम्रो जिल्लामा पनि एकदमै राम्रो भन्नाले राम्रो इमेज छ हाम्रो मेची महाकालीको, त्यसैले नै सायद अवार्ड पनि म्यामले त्यसको मूल्याङ्कन गरेर नै अवार्ड दिनुभएको छ। र आगामी दिनहरूमा पनि यस्तो काममा हामी सधैँभरि लागिरहनेछौँ। दुखी पीडित भयो, महिला हिंसामा परेका महिलाहरूलाई अवश्य हामीले न्याय दिलाउन कोसिस गरिराख्नेछौँ र गरेका पनि छौँ।
जोसुकै गलत मान्छे छन् भने हाम्रो यस्तै तरिकाले यिनी न्यायालयहरूले यस्तै तरिकाले न्याय दियोस्। यो न्यायको लागि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धन्यवाद दिन्छौँ र पुरै देशभरि यस्तै न्याय होस्, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद न्यायालयलाई, धन्यवाद न्यायाधीशज्यूहरूलाई, धन्यवाद हाम्रा वकिलज्यूहरू सम्पूर्णलाई हामीले धन्यवाद दिन चाहन्छौँ।
जति तडपेको छु नि मेरो छोरीको लागि, त्यो चाहिँ जिन्दगीभर त्यसको छोरी र त्यसको श्रीमतीको लागि तडपिन पर्छ। त्यसको कारणले गर्दा आज मेरो छोरीको मृत्यु भएको छ। त्यसको कारणले नै आज मेरो छोरीको मृत्यु भएको हो। त्यसको श्रीमान श्रीमतीको एकदम ठुलो षड्यन्त्र छ। त्यसले अझै हामीलाई गुन्डाहरू राखेर हामीलाई चाहिँ असुरक्षित गराइरहेछ। त्यसले हामीलाई चाहिँ एकदम केही भयो भने यो मिडिया मार्फत म भन्न चाहन्छु, त्यसका गुन्डागर्दी, त्यसका भरौटीहरूलाई पनि म च्यालेन्ज दिन चाहन्छु कि हामीलाई कुनै पनि कारणले हामी यहाँबाट कपिलवस्तु पुग्दाखेरि हामीलाई कुनै पनि कारणले क्षति भयो भने जिम्मेवारी त्यही हुनेछ भोलिको दिनमा। सबैभन्दा आज हामी पुलिस प्रशासनको अगाडि त तिनीहरू गुन्डाहरू यति गरेछन् भने हामी कपिलवस्तु पुग्न छौँ कि हामी आमा कमजोर छैनौँ। प्रत्येकका घर घरमा आमा दिदीबहिनी होलान्, यिनका पनि छोरीहरू होलान्। भोलि बिहान सुष्मिता छोरीलाई चाहिँ सिलौटाले खिचेर मार्न दिउन् यिनीहरूले, बल्ल तिमीसँग च्यालेन्ज गर्न चाहन्छु मैले। आज यिनी छोरीहरूको लागि चाहिँ आज सुष्मिता छोरीको विपक्षमा बोल्न आउने यिनी भरौटीहरूले मलाई जवाफ दिन पर्छ। यिनी भरौटीहरूलाई म खबरदारी गर्न चाहन्छु कि तिमी जस्ता कुकुर यो देशमा नजन्मिस् भन्न चाहन्छु। अरुण कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 त्यसलाई चाहिँ जेल पठाएर भोलि जितौँ नजितौँ भोलिको कुरा छ, हामी लड्दै जान्छौँ। तर आज चाहिँ मैले विजय हासिल गरेको छु। मेरा दिदीबहिनी सम्पूर्णले, हेटौँडावासीले पनि विजय प्राप्त गरेको छ र कपिलवस्तुवासीले पनि विजय प्राप्त गरेको महसुस गरेका छौँ। हामी सबै दिदीबहिनीका आँखा चाहिँ सुस्मिताको गममा आँसु झरेका छन् भने न्यायको गममा चाहिँ हाम्रो